NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। दैनिक रूपमा विभिन्न विषयवस्तुमा केन्द्रित रहेर गरिने संवाद श्रृङ्खलाको सिलसिलामा आज हामी नेपालमा हुन थालेको एउटा ठुलो पुस्तक प्रदर्शनी जुन चाहिँ आउँदो जनवरी 1 देखि 5 तारिकसम्म दक्षिण एसियन अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी हुँदैछ। यो प्रदर्शनीमा विभिन्न देशहरू जहाँ नेपाल, भारत, चीन, Bangladesh, Indonesia, Canada, Italy, Ethiopia, जिम्बाब्वेदेखि त्यो पुस्तकसँगै लेखकहरूको पनि आगमन हुनेछ र त्यसले अन्तर्देशीय पठन संस्कृति र साहित्यिक आदान प्रदानमा निकै ठुलो टेवा पुग्ने अपेक्षा गरिएको छ। 10 देशका साहित्यिक कृतिहरू, साहित्य मात्रै नभएर त्यहाँ भएका संस्कृति, दर्शन लगायत विभिन्न विषयमा लेखिएका थुप्रै पुस्तकहरूको प्रदर्शनी हुने कार्यक्रम रहेको छ। पुस्तक प्रदर्शनी आयोजना गरिएको छ। यो एउटा दोस्रो श्रृङ्खला हो। यो दोस्रो श्रृङ्खलामा कसरी देशहरूबाट कस्ता लेखकहरू, कस्ता पुस्तकहरू आउँदैछन् र यसले हाम्रो पठन संस्कृतिमा, हाम्रो यो अध्ययन संस्कृतिमा कसरी यसले टेवा पुग्छ, आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। र हामीसँग हुनुहुन्छ किरण गौतम, जो चाहिँ यो दक्षिण एसियन अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनीको एक हिसाबले मुख्य व्यवस्थापकको रूपमा यसलाई ओभरअल व्यवस्थापन गर्ने काम उहाँले गर्दै आउनु भएको छ र उहाँ चाहिँ करेन्ट मिडिया एन्ड रिसर्च सेन्टरको म्यानेजिङ डिरेक्टर पनि हुनुहुन्छ। लामो समयदेखि पुस्तक प्रकाशन र वितरकको रूपमा काम गर्दै आउनुभएका उहाँसँग आज हामीले यही पुस्तक प्रदर्शनीमै केन्द्रित भएर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
सबैभन्दा पहिले त यो दोस्रो कार्यक्रम गर्दै हुनुहुन्छ तपाईँ, होइन? एक हिसाबले आफ्नै नेतृत्व, तपाईँ आफैले नेतृत्व लिएर अघिल्लो पटक पनि यो पुस्तक प्रदर्शनी गर्नुभयो र यो दोस्रो पटक हुँदैछ आउँदो जनवरी 1 देखि 5 तारिकसम्म। यो प्रदर्शनीमा हामी जाउँला, यसमा कसरी कसरी यो 5-6 दिनसम्म कस्ता सेसन हुनेछन्, यसभित्रका कार्यक्रमहरू कसरी चाहिँ समावेश गरिएको छ भनेर। यसभन्दा अघिल्लो कार्यक्रमको चाहिँ उपादेयता कस्तो रह्यो?
यो हामीले लास्ट इयर गर्दाखेरि नेपालमा बुक फेयर कल्चरै छैन। 10 वर्ष भइसकेको थियो बुक फेयर नभएको, होइन?
नभएको।
त्यो लास्ट इयर सुरु गर्नु नै एउटा चुनौती नै हो, किनकि सुरुवात त जहिले पनि चुनौती हुन्छ, होइन? अब कस्तो हुन्छ नि, अब हाम्रो रिडिङ कल्चरै नेपालमा is lack, खत्तम भइसक्यो। मान्छेले किताबै पढ्न छोडिसके। त्यो सबै आजकल अब सोसियल मिडिया आयो, सबै आयो, this so much pressure for reading culture.
आयो,
अरू देशमा चाहिँ रिडिङ कल्चर झन् ग्रो भइरहेछ बिस्तारै, होइन?
भइरहेछ,
बच्चाले फिजिकल बुकै खोजिरहेछ आजकल।
खोजिरहेछ,
हामीमा चाहिँ अब रिडिङ हेबिटै भएन भन्न थाल्नु पऱ्यो, किन त्यसमा अब गभर्मेन्टको पनि दोष छ, गभर्मेन्टले पनि यसमा काहीँ केही ल्याएको छैन, चासो दिएको छैन, होइन?
गयो भने चासो दिँदैन, ध्यान दिँदैन।
अब लास्ट इयरको बुक फेयरलाई चाहिँ एटलिस्ट बुक फेयर के रहेछ त भनी यङ जेनेरेसनमा थाहा त भयो नि त। यो ग्यापै भएको थियो नभएको, बुक फेयरै थाहा थिएन कसलाई पनि, होइन?
ग्याप भएको थियो।
क्लास 3 पढ्ने मान्छेहरूले क्लास 10सम्म बुक फेयर नहुँदाखेरि त त्यो 7 वर्ष 8 वर्षको पिरियडमा त बुक फेयर के हो, के हुन्छ बुक फेयरमा भन्ने नै ज्ञानै भएन नि।
बुक फेयर भनेको जस्तो यस्ता पुस्तक प्रदर्शनी यहाँ आन्तरिक रूपमा त भइरहेको हुन्थे सानातिना, तर यो अन्तर्देशीय भनौँ न, यस्ता ठुला प्रदर्शनी भएको थिएनन्, होइन?
इन्टरनेसनल रूपमा भएको थिएन।
भएको थिएनन्।
त्यो हुँदाखेरि मान्छेलाई अब यहाँको मात्र किताब भन्दा पनि अब विश्वकै किताब पढ्न पाउने भयो नि त उनीहरूले। विन्डो टु वर्ल्ड भन्छ नि, होइन? त्यो त अब बच्चाहरूले कि जे पढ्छ त्यही हुन्छ भन्ने छ, होइन?
हो,
बच्चा अब जे आफूले पढ्यो त्यही हुन्छ, सिक्ने त हो नि।
त्यही सिक्ने हो।
सो हामीले त्यो रिडिङ हेबिट चाहिँ विकसित गर्नलाई पनि हामीले बुक फेयर गर्नुपर्ने हो। अब यो वर्ष चाहिँ हामीले निरन्तरता दिनै पर्यो, किन दिएन भने त केही भएन। हेर्नुहोस्, लास्ट इयरको उपलब्धि नै त्यो जाने भयो।
भएन।
सो यो इयर पनि अब यो इयर बुकको एकदम गाह्रो छ, वर्ल्ड वाइडै क्राइसिस, फाइनेन्सियल क्राइसिस छ। सो त्यसमा नि असर परिरहेछ नि त।
परिरहेछ।
तैपनि हामीले यस्तो हुँदाहुँदै पनि निरन्तरता दिन खोजिरहेछौँ हामीले। अब यहाँको गभर्मेन्टको कुरा गर्नु छ नि, काहीँ केही हामीलाई सपोर्ट छैन होइन।
छैन छैन।
यो त हाम्रो अब Federation of Book Sellers and महासङ्घ फेडरेसन छ, उहाँ र हाम्रो करेन्ट मिडिया एन्ड रिसर्च सेन्टरको सहकार्यमा भयो यो।
सहकार्यमा।
सो यसमा पब्लिकको सपोर्ट चाहिँ हामीलाई एकदमै चाहिन्छ।
यत्रो यत्रो चाहिँ प्रदर्शनीहरू गर्न खर्च व्यवस्थापन पनि त चुनौती हुन्छ होला, खर्च निकै ठुलो खर्च हुन्छ होला, त्यसलाई व्यवस्थापन कसरी गर्ने त? अब सरकार भन्नुभयो, अब हुन त सरकारले यस्ता कुराहरूलाई ध्यान दिएको, चासो दिएको देखिँदैन। भाषा साहित्य संस्कृतिमा चाहिँ त्यति धेरै त्यो उल्लेख्य चासो दिएको देखिँदैन। हुन त त्यो काम गर्ने निकायहरू छन् होइन, त्यो निकायहरू पनि सुसुप्त जस्तै देखिन्छन् र एउटा साँगुरो घेराभित्र देखिन्छन्।
अरू विश्वमा चाहिँ अब सबै सरकारको एउटा इन्भल्भमेन्ट हुन्छ, केही न केही तहमा हुन्छ।
हुन्छ।
काहीँ चाहिँ एकदम म्याक्सिमम् 100% नै गरेको हुन्छ, कुनै ठाउँमा एकदम ब्याकग्राउन्डमा सपोर्ट दिया हुन्छ होइन। यहाँ चाहिँ सपोर्ट पनि छैन, केही पनि छैन होइन।
छैन।
तर एउटा राम्रो पक्ष चाहिँ के छ भने यसपालि चाहिँ शिक्षा मन्त्रीज्यूले बुक पोलिसी भनेर चाहिँ ल्याउनु भएको छ, पुस्तक नीति चाहिँ ल्याउनु भएको छ।
पुस्तक नीति।
त्यो चाहिँ एकदम राम्रो कुरा हो होइन। अब त्यसमा पनि सबै पब्लिकेसन हाउसहरूसँग उहाँहरूले फिडब्याक लिनुभयो, त्यसलाई अब त्यसमा इम्प्लिमेन्ट गर्नुभयो, त्यो चाहिँ एकदम राम्रो कुरा हो।
राम्रो कुरा
यो हामी जहिले पनि क्रिटिसाइज मात्र गर्ने चलन छ हाम्रो, राम्रोलाई राम्रो भन्नु पनि पऱ्यो। सो बुक पोलिसी चाहिँ अहिले शिक्षा मन्त्रीज्यूले एकदम राम्रो ल्याउनु भएको छ।
हो नि।
त्यो अब कारण कहिले हुन्छ, त्यो कसरी हुन्छ, that's different issue, but hopefully अब त्यो चाहिँ राम्रो होस् भन्ने चाहिँ चाहना छ मेरो।
कसरी हुन्छ भन्ने कुरा त्यसले अब त्यो पुस्तक पोलिसीले त्यसलाई अब व्यवस्थित रूपमा कार्यान्वयन गरियो भने चाहिँ त अब जस्तै हामीले हाम्रो पठन संस्कृति, हाम्रो भाषा साहित्य भनौँ न, त्यसलाई व्यवस्थित गर्ने काम त अवश्य गर्नेछ।
स्योर हुन्छ, त्यो चाहिँ राम्रो, मलाई त्यो चाहिँ राम्रो लाग्छ।
अब यो अब आउँदो आउँदो चाहिँ यो प्रदर्शनीको कुरा गरौँ होइन, यसमा के के हुनेछ, यसको खास आकर्षणहरू के हुन्, यसको टार्गेट के हो खास,
हजुर, हाम्रो अहिले मेन यसपालिको चाहिँ कपिराइट जोन भनेर हामीले क्रिएट गरेका छौँ। हाम्रो नेपालमा चाहिँ पहिला त्यो केही चलन थिएन त्यस्तो।
त्यो भने कस्तो
त्यो चाहिँ विश्वको नेपाली किताबहरू पनि विश्वमा जानु पायो, अरू पब्लिसरले किन्न पायो, हामीले पनि उनीहरूको किताब किन्न पायो।
बान
कपिराइट जोन भन्छ, त्यसमा चाहिँ बाइङ एन्ड सेलिङ हुन्छ कि आफ्नो किताब पनि बेच्न पायो विश्वमा होइन, उनीहरूको किताब पनि हामीले बेच्न पायो।
पायो।
उनीहरूले अब हाम्रो किताब नेपालीमा छ भने उनीहरूले इङ्ग्लिस, उनीहरूको आफ्नो लोकल ल्याङ्ग्वेज जिम्बावे भनेर कहाँ इथियोपियाले ट्रान्सलेट गर्ला होइन, that's different. त्यो राम्रो हो, नेपाल विश्वमा जानु भनेर राम्रो कुरा हो।
राम्रो कुरा हो।
उनीहरू पनि कति हामीले लिन सक्छौँ, त्यो चाहिँ अहिले नयाँ हामी त्यो ट्रेन्ड बसाल्न खोजेको छौँ यसपालिदेखि चाहिँ, which is good. मलाई चाहिँ एकदमै त्यो पोजिटिभ देखाएको छु मैले त्यो चाहिँ।
यो एउटा पार्ट भयो होइन, यसबाहेक
अरू टक प्रोग्रामहरू छ, टक प्रोग्रामहरू टन्न हरेक दिन हाम्रो टक प्रोग्रामहरू भइरहेछ। सबै अब पोलिटिसियन, कुनै एकदम प्रोमिनेन्ट फिगरहरू ल्याएर हामीले टक प्रोग्राम गर्न खोजिरहेछौँ, which is हाम्रो काम भइरहेछ अहिले।
यस अन्तर्क्रिया संवाद, अन्तर्संवादहरू पनि छन्।
छ
यसमा चाहिँ जस्तै बाहिरबाट लेखकहरू अथवा कविहरू अथवा भनौँ न यससँग सम्बद्ध सरोकार राख्नेहरूको आगमन।
त्यो छ। यसपालि चाहिँ हाम्रो लेखक भन्दा नि पब्लिसरै धेरै आउनु लाग्छन् यसपालि। अनि उनीहरूले चाहिँ ग्लोबल पर्सपेक्टिभ अफ पब्लिकेसन हुन्छ नि, अब के भोगिरहेको समस्या, के भोगिरहेको छ संसारभरिको पब्लिकेसन हाउसहरूले, त्यो बारे छलफल गर्ने नीति छ त्यसमा। अनि क्लाइमेट चेन्ज भन्नुभयो, अब डिफ्रेन्ट सोसल एस्पेक्टहरू र बुकसँग रिलेटेड हाम्रो टक प्रोग्रामहरू छ। अब I think त्यो भयो भने चाहिँ अब नेपाली पाठकहरूले त्यही टक प्रोग्राम सुनेर पनि धेरै नै ज्ञान आदान प्रदान हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै तपाईँ आफै पनि एउटा अब प्रकाशक हुनुहुन्छ होइन, सम्पादक हुनुहुन्छ, लेखनमा पनि उत्तिकै चास राख्ने, अनि विश्वका थुप्रै प्रदर्शनीमा पनि तपाईँ सहभागी हुनुभएको छ होइन। यो कार्यक्रममा चाहिँ अब इथियोपिया, जिम्बाब्वेसम्मका चाहिँ प्रकाशकहरू आउँदैछन्। तपाईँले नेपालको साहित्य अथवा नेपालको प्रकाशन सम्बन्धी विषयलाई बाहिर जाँदा कसरी प्रस्तुत गर्नुहुन्छ र बाहिरको विश्वले नेपाललाई कसरी चिन्छ, तपाईँको त्यस्तो अनुभवहरूले के भन्छ?
म यो बुकमै लागेको चाहिँ 14 वर्ष जति भयो। अब त्यसमा अब मैले धेरै विश्वको सबै प्रायः जसो बुक फेयरहरूमा भाग लिएको छु मैले। अब त्यहाँ चाहिँ स्मल ल्याङ्ग्वेजलाई पनि प्राथमिकता दिन्छ। स्टोरी भनेर त काहीँ जो जहाँको पनि त राम्रो हुनसक्छ नि होइन, जहाँको पनि आदान प्रदान हुनसक्छ, क्याची हुनसक्छ मान्छेलाई।
हो हो नि, हो नि, हुनसक्छ।
त्यही मैले चाइनामा भन्नु न, यो किताब भन्नुहोस्, अब बाल साहित्य हो, नेपाली लोक कथा सम्बन्धित छ, सबै 17वटा नेपाली राइटरले लेखेको छ। यो चाहिँ अब मैले चाइनामा चाइनिज र नेपाली भाषामा प्रकाशन गरेँ यो किताब होइन,
नेपाली लोककथालाई चाहिँ चिनिया भाषामा अनुवाद गरेर यो चिनमा पढाइ हुन्छ।
चाइनामा होइन। अब यो भनेर त नेपाली कल्चर गोइङ आउट, नेपाली साहित्य नै गयो नि त।
हो हो,
चाइनिज स्टुडेन्टले बुझे नेपालको साहित्य के के रहेछ भनेर होइन।
बुझे भनेर।
हामी त सानो स्मल सानो पब्लिसर हो कि, त्यो हाम्रो काम होइन। यो चाहिँ नेपाल गभर्मेन्टकै नीतिमा गभर्मेन्टले कसरी नेपाली साहित्यलाई बाहिर जाने भन्ने त आउनु पऱ्यो नि। त्यो कुरा मेरो भनाइ चाहिँ हामीले आफ्नो तर्फबाट गर्ने छँदैछ, तर त्यस्तो पनि आउनु पऱ्यो।
हो, छँदैछ।
तर 2-3 महिना अगाडि थेन्फु बुक फेयर भन्ने भएको थियो छेङदुमा, त्यहाँ चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको चान्सलर हाम्रो भूपाल राईजी पनि जानुभएको थियो।
भूपाललाई
त्यहाँ चाहिँ अहिले राम्रो कुरा के भएको छ नि, म्युचुअल ट्रान्सलेसन प्रोजेक्ट भन्ने छ चाइनिज र नेपाल गभर्मेन्टले टाई गरेको छ।
ए ए अँ
त्यसमा चाहिँ अब यो वर्ष चाहिँ 13वटा किताब ट्रान्सलेट हुने भयो।
नेपाली 13वटा किताब चिनिया भाषामा, चिनिया 13वटा किताब नेपाली भाषामा।
चिनिया भाषा, चिनिया नेपाली भाषा, which is very good. किनकि चाइनिजको मात्र नेपालीमा ट्रान्सलेट हुने होइन नि त, नेपाली पनि त अरू देशमा त्यो हुनु पऱ्यो नि।
होइन,
मेरो भनाइ त्यो एकदम राम्रो पोजिटिभ साइन हो। जसले हामी नेगेटिभ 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 भन्दा जसले हामी नेगेटिभ मात्र सोच्ने भइसक्यो कि त्यो मेन्टालिटी नै नेगेटिभमा गइसक्यो। तर यो त राम्रो कुरालाई राम्रो भन्नु पऱ्यो नि होइन।
गइसक्यो, राम्रो कुरा हो।
सो म चाहिँ एकदम पोजिटिभ छु कि यो गभर्मेन्ट टु गभर्मेन्ट कोअपरेसन भयो भने चाहिँ राम्रो हो। हाम्रो साहित्य बाहिर जान्छ, हाम्रो बारे बुझ्छ। अहिले नेपाल भने के हो थाहा छैन मान्छेलाई कतिलाई, त्यो पुगेपछि त ए नेपाल हामीले भनिराख्नु पर्दैन नि त, नेपाली साहित्य बुझ्या हुन्छ होइन।
बुझ्छ, थाहा छैन। हो,
साहित्य भनेर त एकदमै ठुलो कुरा हो, यहाँ नेपालीले बुझेकै छैन त्यसको महत्त्व होइन।
ठुलो कुरा हो। जस्तै तपाईँ विशेष गरेर चीन सम्बन्धसँग अथवा चीनसँग निकट भनौँ न, चिनिया साहित्यलाई नेपालमा पढ्नको लागि अनुवाद मार्फत होस् वा अरू यो वा त्यो ढङ्गबाट नेपाली पाठकमाझ चिनिया साहित्यलाई पुर्याउनको लागि तपाईँले एउटा प्रकाशक अथवा सम्पादकको रूपमा काम गरिराख्नु भएको छ होइन। नेपाली साहित्यलाई त्यता पुर्याउनको लागि पनि त्यत्तिकै काम हुनुपर्ने होला, त्यो भएको छ?
भर्खर भनिहालेँ मैले एउटा भयो, अब बल्ल त म्युचुअल ट्रान्सलेसन भयो, which is good. किनकि अब 13वटा साहित्य, राम्रो साहित्य, नेपाली साहित्य चाइनामा जानु भने ठुलो कुरो, 50वटा साइन भएको छ यसमा, 5 वर्षको प्रोजेक्ट हो यो होइन।
हो,
त्यो चाहिँ मलाई एकदमै, हामीलाई एकदमै गर्व गर्ने कुरा हो कि नेपाली साहित्य चाइनिज भाषामा निकाल्नु भने एकदम राम्रो कुरा हो।
राम्रो कुरा हो।
जबकि 2-3 वर्ष, 2-3 हजार वर्षको अगाडि बुद्धभद्र
बुद्धभद्र हो नि, हो नि,
होइन, नेपालीले नै चाइनिज बुद्धिज्म फ्लोरिस गर्न महत्त्वपूर्ण योगदान गर्नुभयो, पालीबाट चाइनिजमा उल्था गर्नुभयो सबै बुद्धिज्म सम्बन्धी।
हो हो हो
अहिले बुद्धिज्म चाइनामा कसरी फ्लोरिस भयो? किनकि नेपाली बुद्धभद्रले गर्दा हो नि त। यहाँ त हामी अन्यको भ्रिकुटी मात्र कुरा गर्छौँ, हामी आफ्नो स्कलरहरूलाई महत्त्वै दिँदैनौँ होइन।
हो, गर्छौँ, हो, महत्त्व दिँदैनौँ।
बुद्धभद्रको त एकदमै हाइलाइट हुनुपर्ने
एकदमै एकदमै
होइन, त्यो त भएको छैन।
भएको छैन गर्ने,
त्यसलाई कसरी हाइलाइट गर्ने त हामीले? हाम्रो त्यसमा केही छैन, रिसर्चै छैन।
छैन,
अनि मलाई चाहिँ त्यसमा दुःख लाग्छ कि अब बुद्धभद्रलाई त हामीले हाइलाइट गर्नु पऱ्यो नि त। यो स्कलरले, यो नेपाली स्कलरले गएर चाइनिज पालीबाट चाइनिजमा उल्था गरेर बुद्धिज्म यहाँसम्म पुग्यो, बुद्ध विस्तार गर्यो, त्यसलाई त हामीले आदर गर्नुपर्ने।
हो, बुद्ध दर्शन विस्तार।
त्यो मैले कहीँ देखाएको छैन त्यो आदर।
त्यसको लागि चाहिँ अब तपाईँले बुद्धभद्रको कुरा गर्नुभयो होइन, जसले चाहिँ अब शताब्दीौँ पहिले बुद्ध दर्शनलाई पाली भाषा मार्फत चाहिँ तिब्बतमा विस्तार भनौँ न चिनमा विस्तार गर्नको लागि चाहिँ त्यो भूमिका खेल्नुभयो होइन।
चिनमा
अब त्यस्ता टावरिङ फिगर भनौँ न हामीले, जसलाई चाहिँ बुद्ध दर्शनमा एउटा चाहिँ यति धेरै माथिल्लो तहको कोठीको रूपमा चाहिँ त्यो व्याख्याताको रूपमा हामीले हेर्छौँ, त्यसतर्फ सरकारको ध्यान पुग्न नसक्नुको कारण के होला, तपाईँलाई के लाग्छ?
सरकारलाई मात्र दोष कति दिने, हामी आफू पनि त त्यसमा रिसर्च गर्नु पऱ्यो। सरकारलाई हामीले अलिकति रिसर्च गऱ्यो भने पुस गर्न सहिलो हुन्छ। म त सरकारलाई कति गाली गर्ने जस्तो लाग्छ कि त्यो नेगेटिभ नेगेटिभ हुँदा हुँदै हामी सबै निराशावादी नैमा पोइन्ट हुन लागिसक्यौँ होइन।
गइसक्यौँ। होइन, मतलब जुनसुकै कुरा पनि ठोकिने सरकारसँगै हुने हुनाले होइन, ठोकिन्छ नि त।
त्यही त ठोकिन्छ,
जस्तै हामीले अगाडि कुरा गऱ्यौँ नीति निर्माणको कुरा, नीतिगत रूपमा स्पष्ट भएर नीतिलाई कार्यान्वयन गर्ने चरणमा त्यसमा पनि कडाइ भयो भने त्यो अनुसार हुन्छ नि त होइन। हाम्रोमा चाहिँ अब पुस्तक नीति त बल्ल आयो भनेर भन्दै हुनुहुन्छ तपाईँले होइन, भनेको त्यो सबै कुरा ठोकिने त सरकारसँगै हो नि।
त्यही होइन छ।
त्यो हुनाले चाहिँ सरकारले गरेन भन्ने कुरा पनि एक हिसाबले स्वाभाविकै हुनसक्छ। अब उसको ध्यान नपुगेका ठाउँमा ध्यान पुर्याउनु पर्ने, खबरदारी निगरानी गर्नुपर्ने काम चाहिँ अध्येता अनुसन्धानकर्ताको पनि हो होइन। जस्तै अब यो पुस्तक प्रदर्शनीमै हामी केन्द्रित रहँदा यसमा अघिल्लो प्रदर्शनीमा चिनिया साहित्यको बाहुल्य बढी देखिन्थ्यो, चिनिया लेखकहरूका किताबहरू अथवा स्टलहरू बढ्ता देखिन्थे होइन। अहिले चाहिँ कस्तो छ र उनीहरू चाहिँ नेपालमा आउन, नेपालमा त्यहाँका प्रकाशकहरू नेपालमा आउन कतिको उत्साही छन् र यहाँ पढिन्छ कति?
अब त्यो कुरा गर्दाखेरि चाहिँ चिनिया बाहुल्य त्यहाँ भन्ने स्वाभाविकै हो। चाइना अब सुपर पावर देश, उसले आफ्नो प्रेजेन्स सो गर्न खोजिहाल्छ होइन।
खोजिहाल्छ।
अब त्यसमा अब हामीले चाइना बाहुल्य त्यहाँ भयो, चाइनिजमा चाइनामा भयो भन्ने पनि क्रिटिसिजम पनि फेस गऱ्यौँ, तर त्यो त हामीले फ्याक्टलाई त फ्याक्ट नै भन्नु पऱ्यो। चाइना छ, हाम्रो देशले केही इनपुट गरेको छैन, चाइनामय भयो भनेर हामीले त्यसलाई नेगेटिभ सोच्नु भएन।
यो एउटा खुला प्रदर्शनी भयो, उनीहरू आउन चाहेर त्यहाँको सबै व्यवस्थापनमा आफू इन्भल्भ हुन चाह्यो भने त पाए।
त्यही भने मैले अब नेपालमा उनीहरूले हब बनाउँछु अरे, लिट्रेचरलाई चाइना आएर साउथ एसियाको हब नेपाल बनाउँछु भन्दाखेरि नराम्रो के छ त्यहाँ भन्नुहोस्। उनीहरूले आफ्नो पोलिटिकल प्रोपोगान्डा त गरेको छैन, उसले साहित्यले फोकस गरेको छ होइन।
छैन।
एउटा साधारण स्युमो भन्ने राइटर हुनुहुन्छ चाइनामा होइन, एउटा मेडिटेसन ध्यान स्यान सम्बन्धी गर्नुहुन्छ।
सोमो त्यहाँको त्यो एक हिसाबले हो।
उहाँले नेपालमा त्यति दुई तिनवटा किताब, राम्रो किताब छापिसक्नुभयो नेपाली भाषामा पनि। अब उहाँहरू आउँछु भन्दाखेरि हामीले त्यसलाई नराम्रो भन्नु त मिलेन होइन। त्यो त अब हामीले कसरी लिने? मैले अब मेरै पब्लिकेसन हाउसबाट 300वटा किताब छापिसकेको छु मैले, चाइनिज भाषाबाट नेपालीमा 300वटा किताब छ। तर म प्रचार गर्ने पक्षमा छैन कि जो चाइना पढ्न इच्छा, चाइनिज कल्चर पढ्नु इच्छा, they'll come and read होइन। मान्छेलाई आएर खोजी खोजी पढिरहेको छ होइन।
परिरहेछ
अब त्यसलाई कसरी हेर्नु? अब जे पनि प्रोपोगान्डामा पनि भन्नु भएन होइन।
भन्नु भएन।
अब चाइनिज आउँछ, युएस पनि welcome छ हाम्रो बुक फेयरमा होइन, जोसुकै होइन।
जुनसुकै ठाउँबाट आउँदा होइन, यहाँ चाहिँ अब यो जिम्बाब्वे, इटली, इथियोपियासँगबाट माथिहरू आइरहेको छ।
यो त जहाँ इथोपियाको मान्छे आइरहेछ भने you can इमेजिन, नेपालमा किन आउने इथोपिया भन्नु न, उसले केही देखेर उसलाई केही सिक्नु छ नेपालबाट उसलाई पनि होइन र।
अन्य मुलुकका प्रकाशकहरूसँग पनि अब त्यो आइडिया सेयरिङ होला,
सेयरिङ हुन्छ, सबै हुन्छ नि। हाम्रो त कपिराइट जोन भनेर त्यो बनाएकै त्यो किनबेच, आदान प्रदान, कल्चर एक्सचेन्ज सबै छ नि त्यसमा होइन। सो हामीले जे चिजलाई नि त्यो हेर्दाखेरि अरूको पर्सपेक्टिभ र आफ्नो पर्सपेक्टिभ हेर्नु पऱ्यो क्या।
त्यसको विहङ्गम दृष्टिमा हेर्नु पर्यो।
सबै
पठन संस्कृतिलाई बढावा दिनको लागि हाम्रो खास मुख्य उद्देश्य हो होइन। पठन संस्कृतिको लागि चाहिँ यस्ता यस्ता सम्मेलनहरूले, यस्ता प्रदर्शनीहरूले कसरी टेवा पुर्याउँछन्? यहाँ त तपाईँ चाहिँ अब विभिन्न ठाउँमा अब अन्तर्राष्ट्रिय स्तरमा पनि जानुहुन्छ, अघिल्लो पटक नेपालमै भयो, त अनुभवले के बताउँछ, यसले पठन संस्कृति विस्तार गर्नको लागि कसरी प्रोत्साहन गर्छ?
अब यो 5 दिने मेलाले भन्नुहोस् न, अब केही नभए पनि 25,000 स्टुडेन्ट जो रिडर्स हो तान्न सक्ने सम्भावना देखाएको छु मैले
25,000ले अवलोकन गर्ने र त्यहाँ सहभागी हुने भने
सबैको होइन। त्यसमा अब नयाँ नयाँ पुस्तकहरू पनि लन्च हुन्छ, उनीहरूले नेपालको मात्र नभएर विदेशी किताबहरू पनि लन्च हुन्छ। सो त्यसले गर्दा रिडिङ हेबिटमा अलिकति टेवा त पुग्छ नै, किनकि उनीहरूले अन्तर्राष्ट्रिय पुस्तकहरू पनि पढ्ने मौका पायो।
मौका पाए।
तर नेपालमा किताब आयात गर्न सयात गर्न कठिनाइ छँदैछ। सो यस्तो पुस्तक मेलाले चाहिँ नयाँ नयाँ किताबहरू, नयाँ नयाँलाई हेर्ने मौका पाउँछ होइन।
पाउँछन्
प्लस अब मेरो यो बुक फेयरमा चाहिँ बुक प्रदर्शनी मात्र त होइन, हाम्रो टक प्रोग्राम छ, त्यसपछि बुक लन्च छ।
होइन, टक छ, लन्छ
टक प्रोग्राममा पनि हामीले यसपालि चाहिँ के गरेर नयाँ के गर्न लाग्छ भने यहाँको स्टुडेन्टहरूलाई होइन, स्टुडेन्ट डिफ्रेन्ट एजको स्टुडेन्टलाई मञ्च दिएर उनीहरूले के किताब पढिरहेको छ अहिले, के किताब पढिरहेको छ, अनि उनीहरूको अनुभव के त्यो किताबबारे उनीहरू सेयर गरोस् न उनीहरूले होइन।
विद्यार्थीहरूलाई के चाहन्छन्, के छ? सेयर गर्नुहोस्।
त्यो पनि अरू मान्छेले पनि, अरू जसले सुनिरहेको छ उसलाई पनि त ए यस्तो रहेछ यो ट्रेन्ड, अहिले यङ जेनेरेसनमा के किताब पढिरहेको छ त होइन, we might not know.
हो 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 हो।
उनीहरूलाई नै एउटा प्लेटफर्म दिएर उनीहरूकै मुखबाट सुन्दाखेरि त झन् अर्कै आनन्द आयो होइन।
जो पुस्ता अहिलेको यो डिजिटलाइजेसनले उनीहरूको सृजनशीलतामा ह्रास ल्याइरहेको भनेर एउटा ठुलो प्रश्न उठिरहेछ होइन, विशेष गरेर यो टिन एजको ग्रुप होइन, जसलाई त्यो डिजिटलाइजेसनबाट मोबाइलबाट किताबका पानामा कसरी फर्काउने भन्ने पनि एउटा चुनौती छ।
छ, त्यो एउटा चुनौती नै हो। तर हामी पनि आफू इनोभेटिभ हुनु पऱ्यो। किताबलाई नि इनोभेसनमा कसरी ट्याकल गर्ने, पाठकसँग इन्टरेक्टिभ किताब कसरी बनाउने होइन, त्यो पनि त हामीले सोच्नु पऱ्यो नि।
बनाउने
हामी पनि ट्रेडिसनल वेमा मात्र काम गरेर नै हुँदैन जस्तो लाग्छ मलाई।
हुँदैन जस्तो लाग्छ।
हामी पनि अब विश्व जुन ट्रेन्डमा गइरहेछ त्यही ट्रेन्ड पनि फलो गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। म आफ्नो पर्सनल ओपिनियन हो यो चाहिँ। तर तपाईँले भने जस्तो ट्रेडिसनल बुक कसरी राइज गर्ने भन्ने छ,
प्रकाशकका दुःखहरू के रहेछन्? तपाईँ आफै प्रकाशक,
धेरै दुःख छन् प्रकाशकको होइन। अब ट्रान्सलेसन टाइममा हुँदैन कि एडिटिङ टाइममा हुँदैन, त्यो डिफ्रेन्ट आफ्नै टाइममा भयो। तर किताब छापिसकेपछि पनि बिक्रीको समस्या छ होइन, त्यसलाई कसरी मार्केटिङ गर्ने, कसरी गर्ने, अब त्यसमा डिफ्रेन्ट एस्पेक्ट लट्स अफ त्यो प्रब्लम त छँदैछ।
मार्केटिङ गर्ने
अब त्यसमा पनि हामी यो बुक फेयरमा त्यो विषयमा नै हामी छलफल गर्छौँ। प्रकाशकको विश्वभरिको ट्रेन्ड के छ होइन, त्यो सब हाम्रो मात्र भोगाइ हो कि सबैले त्यही भोगिरहेछन्, त्यो सबै अब इन्टरेक्सन गरेर नै थाहा हुन्छ।
के छ? हो कि भोगिरहेछन्? कहिले हाम्रो चाहिँ जस्तो आन्तरिक प्रकाशनमा, आन्तरिक बजारमा, पुस्तक बजारमा होइन, कतिपय के एउटा आरोप लाग्ने गर्छ भने प्रकाशकहरूले पाठकलाई चिटिङ गरिरहेछन् भन्ने आरोप लाग्छ कि। जस्तै कुनै त्यो पुस्तकको शक्तिलाई उनीहरूले एउटा असाध्यै चहकिलो आवरणले छोपेर पाठकलाई झुक्काइरहेछन् भने जस्तो
त्यो त एकताल झुकाउन सकेला होइन।
भनेको के भने त्यो गुणस्तरीयतालाई ध्यान नदिएर उनीहरूले त्यो चमक धमक र एकदमै सतही बजारलाई ध्यान दिए भन्ने पनि आरोप छ।
त्यो के छ भने तपाईँको त्यस्तो आरोप चाहिँ म खण्डन गर्छु यसमा, किन पाठक they so smart and clever, उनीहरूले त्यसै हेर्ने बित्तिकै थाहा पाइसक्छ कि कुन किताब के भनेर। तर यहाँ डरलाग्दो कुरा चाहिँ के छ भने फेक किताब सबै त्यो पाइरेटेड किताबहरूको बिकबिकी छ, विदेशी किताबहरू सब बिकबिकी छ। त्यो चाहिँ कसरी कन्ट्रोल गर्ने त्यो चाहिँ ध्यान पुर्याउनु पनि आवश्यकता छ। त्यो चाहिँ एकदमै ठुलो इस्यु छ।
जस्तो यसमा चाहिँ अब जो तपाईँ चाइना सम्बन्धी हेर्ने र त्यो त्यतातिरको अलि बढी चाख सम्बन्ध भएको व्यक्ति होइन, तपाईँले सुमो भनेर भन्नुभयो, उहाँका किताबहरूको प्रदर्शनी, त्यो लगायत चाहिँ अरू लेखकहरू पनि आउँदैछन् कि त्यता के छ?
उनीहरूको CIBTC भन्ने China International Book Trading Corporation चाहिँ हाम्रो बुक फेयरको सह आयोजक पनि हो। ऊ चाहिँ चाइना गभर्मेन्टको सिस्टर अर्गनाइजेसन हो, उनीहरूको ठुलो कम्पनी हो त्यो, 75 इयर्स हिस्ट्री भएको कम्पनी हो। उनीहरूले चाहिँ सबै चाइनाको पब्लिकेसन हाउसहरूलाई कम्बाइन गरेर उसले त्यहाँ प्रेजेन्ट गर्छ, not just एउटा पब्लिकेसन हाउस मात्र होइन, त्यहाँ धेरै पब्लिकेसन हाउसको किताबहरू हुन्छ।
ए त्यहाँका प्रमुख र ठुला प्रकाशकहरूको संयुक्त रूपमा चाहिँ।
आउँछ। अनि उनीहरूको यसपालि चाहिँ चाइना प्रिभिलियनमा चाहिँ टिबेट चाहिँ उनीहरूको प्रोभिन्स टिबेटलाई फोकस गरेको छ। सो टिबेटन भाषाको टिबेटन कल्चरबारे किताबहरू यसपालि यो वर्ष चाहिँ उनीहरूले त्यसलाई फोकस गर्ने गरेको छ।
जस्तै हाम्रो साहित्यप्रति उनीहरू कतिको उत्साही हुन्छन्, हाम्रो कुरा उनीहरूले चाहिँ कसरी बुझ्छन् होइन? जस्तै हाम्रा किताबहरू पनि अनुवाद भएका छन्, जस्तै उनीहरू यहाँ थुप्रै घुम्न आउँछन्, हाम्रो कला संस्कृति सभ्यता यो कुराहरूबाट उनीहरूप्रतिको छाप कस्तो छ? तपाईँले चाहिँ अब नजिकबाट निहालेको नाताले मैले प्रश्न गरेँ।
अहिले पब्लिकेसन
हाम्रो पठन संस्कृति, हाम्रो साहित्य बजार, हाम्रो कला सभ्यता उनीहरूले कतिको चाख दिन्छन्, कतिको रुचि छ चिनको बजारमा नेपाली साहित्यको खास माग, अर्थात् भनौँ न त्यो कतिको चासो छ, कतिको आकर्षण छ?
छैन भन्नु मिल्दैन, बल्ल सुरुवात भयो। अब देखिहाल्नु नेपाली एकाडेमीले बल्ल त म्युचुअल ट्रान्सलेसन भएर अब तेह्रवटा किताब भयो भने एटलिस्ट जाने भयो चाइनिज भाषामा होइन। अब चाख छैन भनेर त चाख नभयो भने त त्यो गर्दैन थियो होला होइन। केही न केही त छ उनीहरूलाई।
छ।
हामी नेबर हो नि, हामी छिमेकी हो, छिमेकीको कुरा त चासो नहुने त कुरै भएन
चासो नहुने कुरा भएन।
होइन। सो हामीले कसरी क्यापिटलाइज गर्ने त्यो चिजलाई? मार्केट त छ, मार्केट त बिग मार्केट हो, होइन?
बिग मार्केट हो।
नेपालको साहित्य पनि त्यही स्तरको हुनु पर्यो। त्यहाँ उनीहरूको कल्चरसँग मिट गर्नुपर्ने हुन्छ, कति सेन्सिटिभ इस्यु हुन्छ, कति त्यो अब कल्चर डिफ्रेन्सेस हुन्छ, होइन?
हुन्छ,
सो त्यसलाई कसरी हामीले ट्याकल गर्ने, होइन?
गर्ने। त्यो हाम्रो साहित्य चाहिँ सबैभन्दा चुनौती भनेको चाहिँ अनुवाद मुख्य चुनौती भयो।
अनुवाद पनि चुनौती भन्दिनँ। मेरो अब अहिले किताबहरू चाहिँ चाइनिज नेपाल विज्ञहरूले ह्रस्व दीर्घ चेक गर्ने भइसक्यो, त्यो लेभलमा पुगिसक्यो चाइनिजहरूको नेपाली भाषा
त्यो त त्यहाँका विभिन्न विश्वविद्यालयमा पनि नेपाली पढाउँछ, होइन?
पढाउँछ।
ठिक छ, तपाईँसँग यो पुस्तक प्रदर्शनी, एउटा अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनीमा केन्द्रित रहेर हामी कुराकानी गऱ्यौँ। यो प्रदर्शनी जुन लक्ष्यले तपाईँहरूले आयोजना गर्नुभएको छ त्यो उद्देश्य पुरा होस् र एक हिसाबले हाम्रो पठन संस्कृति, हाम्रो साहित्यिक आदान प्रदान, पुस्तक प्रदर्शनी भनौँ न, पुस्तक प्रकाशनका विभिन्न आयाममा छलफल बहस, यसको शुभेच्छा र शुभकामना। आजको लागि समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, आज हामी यो साउथ एसियन अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनीमै केन्द्रित रहेर संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो यसै पुस्तक प्रदर्शनीका प्रमुख व्यवस्थापक किरण गौतम। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क।